ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। घरको वास्तु कसरी राम्रो बनाउने भन्ने कुरा छ। यो कुरालाई एकदमै हामीले ध्यान दिइरहेका छौँ, सुनिरहेका छौँ। वास्तु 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 भनेर बिचमा हामी एकजना विज्ञ वास्तुविदसँग पनि कुराकानी गऱ्यौँ हाम्रो एक दिन प्रोग्राममा, त्यो युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ। थुप्रै कुराहरू छन् र वास्तुशास्त्रको बारेमा मैले तपाईँहरूलाई केही कुराहरू बताउनु पर्दाखेरि आज म के बताउन चाहन्छु भन्दाखेरि, जस्तै कि जुन व्यक्तिहरूले यो स्टेसनरी पसलहरू गर्नुहुन्छ, सिम्पल पनि कुराकानी कहिलेकाहीँ एकदमै राम्रो हुनसक्छ। जस्तै कि बुक्सहरूको पसल छ तपाईँको, स्टेसनरी पसल छ, बुक्सहरूको किताबको पसलहरू छ भने त्यो पसलको वास्तु चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा थोरै चर्चा गरौँ आज। र यो अध्ययनसँग सम्बन्धित भयो, पढाइसँग सम्बन्धित भयो, यो खालको तपाईँले व्यापार गरिराख्नु भएको छ, बुकहरू बेचिराख्नु भएको छ अथवा प्रेस चलाइराख्नु भएको छ तपाईँले भने तपाईँको चाहिँ कस्तो ठाउँमा हुनुपर्छ, के हुनुपर्छ, यस अलिकति सुन्नुहोस् यसलाई। जस्तै कि यो बुक्सहरू प्रेसहरूको बिजनेस गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो बुक्सहरू जति पनि सेल गर्ने बुक्सहरू छन्, बेच्नुपर्ने किताबहरू, त्यो बेच्नुपर्ने किताबहरूलाई तपाईँले राख्नु पर्यो उत्तर र पश्चिम र उत्तर र पूर्वतिरको डिरेक्सनमा। उत्तर पूर्वको कर्नरमा र उत्तर पश्चिमतिरको कर्नरमा राखेका किताबहरू चाँडो बिक्री हुने, चाँडो सेल हुने र त्यहाँ राम्रो इन्भाइरोमेन्ट क्रिएट हुने हुन्छ। अनि तपाईँले कुनै पनि मेसिनहरू छ, प्रेसको काम गर्नुहुन्छ, मेसिनहरू तपाईँको युज हुन्छ भने दक्षिण पश्चिमको कर्नरमा तपाईँले मेसिनरी चिजहरू र मेसिनसँग रिलेटेड कुनै पनि प्रडक्ट्सहरूलाई राख्न सक्नुहुन्छ, मेसिनहरूलाई। र तपाईँले अब यहाँनिर डिल गर्नु पर्यो, पेमेन्टहरू लिने ठाउँहरू बनाउनु पर्यो पसलमा अथवा अफिसमा भने पेमेन्ट लिने ठाउँ चाहिँ कस्तो बनाउनु पर्यो भन्दाखेरि तपाईँ दक्षिण बस्नु पर्यो र तपाईँ उत्तर फर्किनु पर्यो। दक्षिणतिरको डिरेक्सनमा तपाईँ बसेर उत्तरतिर तपाईँले फर्केर पेमेन्ट लिने, डिल गर्ने काम गर्नुभयो भने यो पनि तपाईँको लागि राम्रो भयो। अनि रिडर्सहरू कति पनि आउनुहुन्छ, बुकहरू पढ्नको लागि पनि आउनुहुन्छ। त्यो बुक स्टोर्समा रिडर्सहरू कोही किन्नै आउनुहुन्छ, कोही पढ्न आउनुहुन्छ। र पढ्न आउने मान्छेहरूलाई चाहिँ उत्तर पूर्वतिरको पार्टमा हामीले अलिकति एरिया छुट्याएर पढ्ने ठाउँ बनाइदियो भने त्यहाँ बसेर पढ्नुभयो भने उहाँहरूको कन्सन्ट्रेसन राम्रो हुने र उहाँहरूलाई पनि पोजिटिभ हुने, हामीलाई पनि पोजिटिभ हुने हुन्छ। र यसमा कलर लगाउँदाखेरि बुक स्टोरमा तपाईँले कलर लगाउनु पर्दाखेरि येल्लो कलर लगाइदिनु होला, किनकि येल्लो पहेँलो कलर भनेको बृहस्पतिको कलर हो, जसले ज्ञानलाई बढाउने काम गर्छ र ज्ञानसँग सम्बन्धित चिजहरूको किनबेच हुने ठाउँमा हामीले चाहिँ येल्लो कलरलाई लगाउनु जरुरी छ, पहेँलो कलरलाई। अलराइट, यो थियो आजको लागि तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्समा सर्ट एन्ड स्विट वास्तु टिप्स।